यो बन्दा अनुमान गर्दा तपाईँको लगभग 8 देखि 10 किलोको हुनुपर्छ र यता ढल्केको भएर थोरै कुनो पनि लागेको छ। यहाँ हेर्न सक्नुहुन्छ, अरू बन्दाहरू हेर्दाखेरि पनि 7-8 किलोको प्रायःजसो बन्दाहरू हामीसँग छन्। यता पनि हेर्न सक्नुहुन्छ, प्रायः जसो ठुल्ठुलै बन्दा। यो बन्दा यति ठुलो कसरी भयो भने तपाईँलाई जिज्ञासा लाग्न सक्छ। मैले यसमा अकबरे खुर्सानी लगाएको थिएँ। अकबरे खुर्सानीमा एकदम मात्रा मिलाएर जिङ्क, सल्फर होइन, डिएपी, पोटास, युरिया, विभिन्न किसिमका मलहरू, अरू चाहिँ गाईबस्तुको मल होइन, अनि तपाईँको यहाँ चाहिँ झारहरू पनि कुहाएको थिएँ, झार मार्ने विषादी हालेर, अनि त्यसरी सबै कुराहरू मैले मिलाएको थिएँ। अनि मिलाइसकेपछि तपाईँको त्यसमा त्यो तत्त्व पुगेपछि यो बन्दा लगभग लगभग तपाईँको बिउमा लेखेको हुन्छ 2.5 किलो, 2 किलो, 3 किलोकोसम्म लेखेको हुन्छ हाइएस्ट होइन। तर यो अहिले लगभग 8 देखि 10 किलोको छ। एउटा चाहिँ अलिक योभन्दा पनि ठुलो थियो, 12-15 किलोको थियो। अब यो म तपाईँलाई काटेर पनि जोखाउँछु, जोखेर पनि देखाउँछु। यसरी तपाईँको खेतीमा मात्रा मिलाउन सकियो भने त्यो अत्यन्तै राम्रो हामीले उत्पादन लिन सक्छौँ। अब मैले अहिले यो साल चाहिँ मेरो खुर्सानीमा रोग नलागिदिएको भएर त्यो झरीले समस्या नदिएको भएदेखि तपाईँको यो वर्ष अत्याधिक खुर्सानी फल्ने समय हो। अब यो त्यो मल खुर्सानीले खान पाएन, त्यसपछि बिचबिचमा मैले बन्दाहरू आफूले घर खान हुन्छ भनेर रोपेको थिएँ। उहाँ पनि एउटा लगभग योभन्दा पनि ठुलो छ, त्यता त्यहाँ छ, यता छ, यसरी यहाँ काउली बन्दाहरू थियो, यत्रोसम्म हुन्छ होइन। तर कसै कसैले चाहिँ अर्को कोही कोही मान्छेहरूले अब तपाईँकोमा ल्याएको बन्दा एक पाउको पनि भएन भन्नुभएको थियो। उहाँहरूलाई एउटा जवाफ के पनि छ भने यी मल, तत्त्व, वातावरण सबै कुराहरू मिल्यो भने तपाईँको 10 किलासम्मको नि बन्दा हुन्छ है। तपाईँहरूले एक पाउको आधा किलाको पनि भएन भन्नुभएको थियो, त्यही बिउ हो होइन। कुनै ठाउँमा मेरो पनि एक पाउको भन्दा छैन मल नपुगेको ठाउँमा, तर यसरी उत्पादन हुन्छ। र यो तपाईँहरूलाई मैले जानकारी दिएँ। अब अलिकति अब हामी यसमा अकबरे खुर्सानी लगाउँदैछौँ, त्यो सबै कुराहरू म तपाईँलाई सिकाउँछु। सेयर सब्सक्राइब गर्दै राख्नुहोला। धन्यवाद।